हामीलाई अक्सर दुई कुराहरू बीच सम्बन्ध छ भन्ने थाहा हुन्छ, जस्तै धेरै चकलेट खायो भने दाँत सड्छ वा नियमित व्यायाम गर्दा स्वास्थ्य राम्रो हुन्छ।
हो, ती त सिधा सम्बन्धहरू भए।
तर जीवनका धेरै जसो सम्बन्धहरू यति सिधा हुँदैनन् नि, होइन? जस्तै सोचौँ न, कुनै बुवाको शिक्षाले उनको छोराको आजको पेशामा कसरी असर गर्छ होला?
यो चाखलाग्दो प्रश्न हो।
के यो सिधा असर हो वा यो एउटा लामो र भनौँ र घुमाउरो यात्राको परिणाम हो, जुन छोराको आफ्नै शिक्षा, उसको पहिलो जागिर जस्ता अनेकौं घुम्तीहरू पार गर्दै यहाँसम्म आइपुगेको छ?
धेरैजसो अवस्थामा दोस्रो नै हुन्छ।
आज हामी यस्तै जटिल सम्बन्धहरूको जालोलाई सुल्झाउने एउटा शक्तिशाली विधिको गहिराईमा पुग्दैछौँ। यसलाई पथ विश्लेषण वा पाथ एनालिसिस भनिन्छ।
यो केवल तथ्याङ्क मात्र होइन, यो तथ्याङ्कलाई कथामा बदल्ने एउटा कला हो।
हो, हाम्रो छलफलको आधार बहुचर विश्लेषण प्रविधिहरूमा केन्द्रित एउटा विस्तृत अध्ययन हो। आजको हाम्रो लक्ष्य यो विधि के हो, यसले कसरी काम गर्छ र केवल क र ख सम्बन्धित छन् भन्नुभन्दा यो किन कैयौं गुणा बढी शक्तिशाली छ भनेर बुझ्नु हो।
सुरु गरौँ त्यसो भए।
ल, यो विषयको जगबाटै सुरु गरौँ। स्रोतले भन्छ, पथ विश्लेषण बहुचर विश्लेषण प्रविधि अन्तर्गत पर्छ। बहुचर सुन्न अलि प्राविधिक सुन्यो। यसको सरल अर्थ यसले एकैपटक धेरै कुराहरूलाई हेर्छ भन्ने हो।
ठ्याक्कै। जीवनमा कुनै पनि घटना एउटा मात्र कारणले हुँदैन नि, होइन? धेरै कुराहरू एकैपटक चलिरहेका हुन्छन्। बहुचर विश्लेषणले त्यही वास्तविकतालाई समेट्ने प्रयास गर्छ।
ए।
र यी प्रविधिहरूलाई सामान्यतया दुई भागमा बाँडिन्छ। एउटा हो अन्तर्निर्भरता, जहाँ सबै चरहरू एकअर्कासँग नाचिरहेका हुन्छन्, कसले कसलाई डोर्याइरहेको छ भन्न गाह्रो हुन्छ।
तर पथ विश्लेषण त्यता पर्दैन होला?
पर्दैन। पथ विश्लेषण दोस्रो श्रेणीमा पर्छ, निर्भरता विधि।
निर्भरता विधि। यसको मतलब यहाँ हामीले पहिले नै एउटा अनुमान लगाइरहेका छौँ, होइन र? हामी भन्दैछौँ कि केही कुराहरू कारण हुन् र केही परिणाम।
एकदम सही। एउटा चर अर्कोमा निर्भर छ भन्ने हाम्रो मान्यता हुन्छ। यहाँ हामी एउटा सैद्धान्तिक नक्सा कोर्छौँ।
नक्सा।
हो, हामी भन्छौँ कले खलाई असर गर्छ र खले गलाई असर गर्छ। यो एकतर्फी बाटो हो। यही कारणले गर्दा यो बहुप्रतिगमन विश्लेषणको निकै नजिकको नातेदार हो।
ए, मल्टिपल रिग्रेसन एनालिसिस।
हो, सामान्य प्रतिगमनले धेरै कारणहरूले एउटा परिणाममा पार्ने असर हेर्छ। पथ विश्लेषणले त्यसलाई एक कदम अगाडि बढाएर कारण र परिणामहरूको पुरै श्रृङ्खला, एउटा पुरै कथा हेर्छ।
ओके, अब यसको कथामा नै जाउँ न त। यो अवधारणा कहाँबाट आयो?
स्रोतले भन्छ कि यो कुनै अर्थशास्त्री वा समाजशास्त्रीले होइन, बरु सन् 1934मा एक जीवविज्ञानी स्याभल राइटले विकास गरेका हुन्। यो अलि अनौठो लाग्छ।
साँच्चै रोचक कथा छ यसको पछाडि। उनी कुनै आर्थिक मोडल वा सामाजिक संरचनाको अध्ययन गरिरहेका थिएनन्, अनि के गर्दै थिए त?
उनी त गिनीपिगमा वंशाणुगत गुणहरू जस्तै रौँको रङ कसरी एक पुस्ताबाट अर्कोमा सर्छ भनेर अध्ययन गर्दै थिएन।
गिनीपिग?
हो, उनलाई के थाहा थियो भने आमाबाबुको गुण सिधै सन्तानमा जाँदैन, त्यहाँ धेरै मध्यवर्ती जैविक प्रक्रियाहरू हुन्छन्। हो, त्यही वंशाणुको जटिल बाटो पहिल्याउन, त्यसको एउटा नक्सा बनाउन उनले यो पथ विश्लेषणको विकास गरेका थिए।
वा, अनि पछि समाजशास्त्रमा आयो।
हो, पछि गएर मात्र समाजशास्त्री र अर्थशास्त्रीहरूले बुझे, ए मान्छेको व्यवहार पनि त्यस्तै जटिल र श्रृङ्खलाबद्ध हुन्छ।
गजब। गिनीपिगको वंशाणुबाट सुरु भएर मानिसको सामाजिक व्यवहारसम्म। त्यसो भए यसको मुख्य उद्देश्य के हो त?
यसको वास्तविक शक्ति भनेको कुनै पनि दुई चरहरू बीचको कुल सम्बन्धको पोस्टमार्टम गर्नु हो।
पोस्टमार्टम?
हो, साधारण विश्लेषणले भन्ला क र ख बीच सम्बन्ध थियो, तर पथ विश्लेषणले त्यो सम्बन्ध कसरी बन्यो भनेर देखाउँछ। के त्यो सिधा दुश्मनी थियो वा त्यो सम्बन्ध कुनै तेस्रो व्यक्तिमार्फत बनेको थियो?
ए।
पथ विश्लेषणले हामीलाई कसरी र किन भन्ने लुकेका कथाहरू बताउँछ, जुन सतहको तथ्याङ्कमा प्राय देखिँदैन।
त्यो अपराध कथाको उदाहरण त मन पर्यो। स्रोतमा दिएको बुवा छोराको उदाहरणलाई यही तरिकाले हेरौँ न। साधारण विश्लेषणले भन्ला बुवाको शिक्षा र छोराको हालको पेशाबीच बलियो सम्बन्ध देखियो।
तर त्यसले पुरै कथा भन्दैन।
भन्दैन नि?
बिल्कुल भन्दैन। पथ विश्लेषणले त्यो सम्बन्धलाई टुक्राएर देखाउँछ। त्यसलाई दृश्यात्मक रूपमा प्रस्तुत गर्न पथ आरेखको प्रयोग गरिन्छ, जुन एउटा कारणगत नक्सा जस्तै हो।
त्यही नक्सा है?
हो, त्यही नक्सा। त्यो नक्सामा तीरहरूले बाटो देखाउँछन्। बुवाको शिक्षा, त्यसले बुवाको पहिलो पेसामा असर गर्यो, त्यसले छोराको शिक्षामा लगानी गर्ने क्षमतामा, अनि छोराको शिक्षाको स्तर।
अनि छोराको पहिलो जागिर र अन्तमा अहिलेको पेशा।
ठ्याक्कै। यसले देखाउँछ कि बुवाको शिक्षाको असर सिधै छोराको अन्तिम जागिरमा परेको होइन, बरु त्यो असर यी सबै मध्यवर्ती चरणहरू हुँदै सरेको हो।
तर यो पथ आरेख वा नक्सा बनाउँदा एउटा खतरा पनि त होला नि।
कस्तो खतरा?
यदि अनुसन्धानकर्ताले आफ्नो पूर्वाग्रहको आधारमा गलत नक्सा बनायो भने विश्लेषणले त त्यही गलत कथालाई तथ्याङ्कले सही देखाइदिने भयो। यसले त झन भ्रम सृजना गर्दैन र?
एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो पथ विश्लेषणको सबैभन्दा ठूलो शक्ति र कमजोरी दुवै हो। यो विधि प्रयोगकर्तामा धेरै निर्भर हुन्छ।
भनेपछि सिद्धान्त बलियो हुनु पर्यो?
एकदमै। यदि नक्सा नै गलत छ भने परिणाम पनि भ्रामक हुन्छ। त्यसैले यो केवल तथ्याङ्क चलाउने कुरा होइन, यो बलियो सिद्धान्त र तार्किक सोचको माग गर्ने विधि हो।
ठिक छ, मानिलिउँ हामीले एउटा तार्किक नक्सा बनायौँ। अब त्यो नक्सामा कुन बाटो कति महत्त्वपूर्ण छ भनेर कसरी थाहा पाउने? सबै बाटोहरू बराबर त हुँदैनन् होला।
हुँदैनन्, र यहीँनेर गणितको सुन्दरता आउँछ। प्रत्येक बाटो वा तीरलाई एउटा मान दिइन्छ, जसलाई पथ गुणाङ्क भनिन्छ। प्राविधिक भाषामा यसलाई बीटा वजन वा बेटा वेट्स भनिन्छ।
फेरि गणित। र पर्खनुहोस्, यसको मतलब हामीले हरेक बाटोलाई एउटा शक्ति स्कोर दिए जस्तै हो?
हो, भन्न सकिन्छ।
जस्तै छोराको शिक्षाबाट छोराको हालको पेशासम्म जाने बाटोको स्कोर 0.7 होला, तर बुवाको पेशाबाट सिधै जाने बाटोको स्कोर 0.1 मात्र होला।
ठ्याक्कै, तपाईँले एकदम सही तरिकाले बुझ्नुभयो। त्यो स्कोरले हरेक प्रत्यक्ष प्रभावको शक्ति नाप्छ।
प्रत्यक्ष प्रभाव?
हो, डाइरेक्ट इफेक्ट। र अझ रोचक कुरा, जब हामी त्यो स्कोरलाई वर्ग गर्छौं, त्यसले हामीलाई के बताउँछ भने परिणाममा आएको कुल परिवर्तनको कति प्रतिशत हिस्सा त्यही एउटा कारणले ओगटेको छ।
ए, भनेपछि हरेक कारणलाई त्यसको श्रेय वा दोष दिन सकियो?
हो, एक किसिमले।
ठिक छ, सिधा असर त बुझ्यो, तर मलाई लाग्छ जीवनमा धेरै कुराहरू सिधा हुँदैनन्। जस्तै त्यो बुवाको शिक्षाको असर, त्यो त अप्रत्यक्ष पनि होला नि। के यो विधिले त्यस्ता घुमाउरो बाटाहरूलाई पनि समात्न सक्छ?
सक्छ, र पथ विश्लेषणको सबैभन्दा ठूलो चमत्कार नै यही हो। यसले लुकेका अप्रत्यक्ष प्रभावलाई उजागर गर्छ।
तर ती अप्रत्यक्ष लुकेका बाटाहरूको असर कसरी नाप्ने त? के त्यो सम्भव छ?
छ। र रोचक कुरा के छ भने यसको पछाडिको तर्क एकदमै सुन्दर र सरल छ।
कसरी?
यसरी सोच्नुहोस्, मानिलिउँ बुवाको शिक्षा र छोराको अन्तिम पेसाबीचको कुल सम्बन्ध, टोटल कोरिलेसन, 100 इकाइ बराबर छ। हाम्रो नक्साले देखाउँछ कि बुवाको शिक्षाले छोराको पेसामा पार्ने सिधा असर, डाइरेक्ट इफेक्ट, त केवल 10 इकाइ मात्रै छ।
एक मिनट रोकिनुहोस्, त्यसो भए बाँकी 90 एकाइ कहाँबाट आयो त?
हो, त्यही हो प्रश्न। त्यो बाँकी 90 इकाइ नै अप्रत्यक्ष बाटोहरूबाट आएको प्रभाव हो।
ए,
त्यो प्रभाव बुवाको शिक्षाले छोराको शिक्षामा पारेको असर र त्यसपछि छोराको शिक्षाले उसको पेसामा पारेको असर जस्ता मध्यवर्ती बाटाहरू हुँदै आएको हो।
भनेपछि यसले कुल सम्बन्धमा कति सिधा बाटोबाट आयो र कति घुमाउरो बाटोबाट आयो भनेर छुट्याइदिने भयो।
हो, यसले हामीलाई भ्रामक सम्बन्धबाट पनि बचाउँछ, जहाँ दुई कुरा सम्बन्धित देखिन्छन् तर वास्तवमा दुवैलाई कुनै तेस्रो लुकेको कुराले चलाइरहेको हुन्छ।
वाह, यो त साँच्चै शक्तिशाली कुरा हो। तर कुनै पनि मोडलले 100% कुरा त व्याख्या गर्न सक्दैन होला नि। हामीले नसोचेका नदेखेका कुराहरू पनि त हुन्छन्।
अवश्य हुन्छन्, र यहीँनिर पथ विश्लेषण इमान्दार बन्छ।
कसरी?
यसले अवशिष्ट चर वा रिजिड्युअल भ्यारिएबल भन्ने अवधारणा प्रयोग गर्छ। सरल भाषामा भन्नुपर्दा यो हाम्रो मोडेलले मलाई थाहा छैन भनेको जस्तै हो।
मलाई थाहा छैन।
हो, यो एउटा यस्तो तीर हो जुन बाहिरबाट आएर हाम्रो अन्तिम परिणाममा जोडिन्छ र यसले ती सबै अज्ञात कारणहरूलाई स्वीकार गर्छ जसलाई हामीले हाम्रो नक्सामा समेटेका छैनौँ, जस्तै भाग्य, संयोग वा हामीले सोच्दै नसोचेका कुराहरू।
ए, भनेपछि कुनै पनि विश्लेषण सर्वज्ञानी हुँदैन भन्ने स्वीकारोक्ति।
हो, यो वैज्ञानिक विनम्रताको प्रतीक हो।
अहिलेसम्म सुन्दा त यो विधि जादुई जस्तै लाग्छ, तर यसमा केही कमजोरी वा सीमाहरू पनि होलान् नि। जस्तै हामीले बनाएको कारणगत नक्सा नै गलत भयो भने के हुन्छ भन्ने कुरा त हामीले गर्यौं। अरू केही नियमहरू छन्?
छन्।
यो विधि प्रयोग गर्न केही मान्यताहरू पूरा हुनुपर्छ। पहिलो, चरहरू बीचको सम्बन्ध रैखिक योगात्मक हुनुपर्छ।
रैखिक योगात्मक भन्नाले के यो 1 + 1 = 2 जस्तो सिधा र सरल हुनुपर्छ, 1 + 1 = 3 जस्तो जटिल होइन भन्न खोजिएको हो?
हो, तपाईँको उदाहरण एकदमै मिल्छ। यसको अर्थ प्रभावहरू एकअर्कामा सामान्य तरिकाले जोडिन्छन्।
अनि दोस्रो,
दोस्रो, सम्बन्ध असम्मित हुनुपर्छ, अर्थात् कले खलाई असर गर्छ भन्ने हाम्रो सिद्धान्त हुनुपर्छ, खले पनि कलाई उही समयमा असर गर्छ भन्ने होइन।
कारण र परिणामको दिशा स्पष्ट हुनुपर्यो।
हो, र तेस्रो, चरहरूलाई कम्तीमा अर्ध अन्तराल स्केलमा मापन गर्न सकिनुपर्छ, अर्थात् तिनीहरूलाई सङ्ख्यात्मक रूपमा क्रमबद्ध गर्न सकिनुपर्छ।
अब यसलाई ठूलो चित्रमा जोडेर हेरौँ न। मानौ कसैले साधारण सहसम्बन्ध विश्लेषण गरेर पत्ता लगायो कि आइसक्रिमको बिक्री बढ्दा डुबेर मर्ने मानिसको संख्या पनि बढ्छ।
यो त क्लासिक उदाहरण हो।
हो नि, यो तथ्याङ्क सही हो, तर यसको निष्कर्ष त गलत भयो। पथ विश्लेषणले यहाँ कसरी मद्दत गर्छ?
उत्कृष्ट उदाहरण। साधारण सहसम्बन्धले केवल दुई कुरा सँगसँगै घटिरहेका छन् भन्छ। त्यसले आइसक्रिम खाँदा मान्छे डुब्छन् भन्ने मूर्खतापूर्ण निष्कर्ष निकाल्न सक्छ।
हो।
तर पथ विश्लेषण प्रयोग गर्ने अनुसन्धानकर्ताले एउटा नक्सा बनाउँछ। उसले भन्छ, पर्ख, यहाँ एउटा तेस्रो लुकेको चर छ, गर्मीको मौसम।
ए, गर्मी।
हो, अनि उसले नक्सा कोर्छ। गर्मी बढ्छ, त्यसले आइसक्रिमको बिक्री बढाउँछ। अनि सँगसँगै गर्मी बढ्छ, त्यसले मानिसहरू धेरै पौडी खेल्छन्, जसले गर्दा डुब्ने घटना बढ्छ।
ए, भनेपछि आइसक्रिम र डुब्ने घटना बीच कुनै सिधा बाटो नै छैन। उनीहरूको सम्बन्ध त गर्मी भन्ने साझा कारण मार्फत मात्र बनेको हो।
ठ्याक्कै। पथ विश्लेषणले त्यो सिधा बाटोको शक्ति शून्य छ भनेर देखाउँछ र वास्तविक कारण गर्मी हो भनेर प्रमाणित गर्छ। यसले कारणगत सम्बन्धहरूलाई स्पष्ट बनाउँछ।
जुन साधारण सहसम्बन्धले कहिले गर्न सक्दैन।
हो, यसको मुख्य शक्ति भनेको कारण र परिणाम पछाडिका हाम्रा धारणाहरूलाई स्पष्ट रूपमा नक्सामा उतार्न बाध्य पार्नु हो। यसले के मात्र होइन, किन र कसरी भन्ने प्रश्नको उत्तर दिन मद्दत गर्छ।
आजको छलफललाई संक्षेपमा भन्नुपर्दा पथ विश्लेषण केवल तथ्याङ्कको भारी शब्द होइन, यो त सम्बन्धहरूको भित्री कथा बताउने एउटा विधि हो।
हो, एकदम।
रोचक कुरा, यसको सुरुवात गिनीपिगको अध्ययन गरिरहेका एक जीवविज्ञानीले गरेका थिए। यसले कारण र परिणामको जटिल श्रृङ्खला देखाउन नक्सा प्रयोग गर्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले कुनै पनि सम्बन्धमा रहेको प्रत्यक्ष देखिने प्रभावलाई लुकेका अप्रत्यक्ष प्रभावहरूबाट छुट्याउँछ।
हो,
यो एक शक्तिशाली निर्भरता प्रविधि हो, जसले दुई कुराहरू बीचको कुल सम्बन्धलाई प्रत्यक्ष र अप्रत्यक्ष कारणगत प्रभावहरूमा विभाजन गर्छ। यसले गर्दा हाम्रो विश्लेषण सांख्यिकीय रूपमा बलियो र व्याख्यात्मक दुवै बन्छ।
तथ्याङ्कको आत्मा खोज्ने तरिका जस्तो।
हो, भन्न सकिन्छ। केवल शरीर हेर्ने होइन, र यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
कस्तो प्रश्न?
स्रोतमा बुवा र छोराको पेसाको उदाहरण दिएको छ, जुन सामाजिक गतिशीलतासँग सम्बन्धित छ। तर सोचौँ त, यस्तै पथ विश्लेषणलाई कुनै देशको आर्थिक वृद्धिलाई असर गर्ने कारकहरू बुझ्न कसरी प्रयोग गर्न सकिएला?
ए, त्यो त निकै जटिल विषय हो।
हो, तर हामी एउटा नक्सा बनाउन सक्छौँ जहाँ शिक्षामा लगानीले दक्ष जनशक्तिलाई डोर्याउँछ, पूर्वाधार विकासले व्यापारको लागत घटाउँछ।
अनि राजनैतिक स्थिरताले विदेशी लगानीलाई आकर्षित गर्छ।
ठ्याक्कै। र यी सबै बाटाहरू अन्ततः आर्थिक वृद्धिमा गएर जोडिन्छन्। त्यहाँ कुन बाटो सबैभन्दा शक्तिशाली होला, कुन चाहिँ अप्रत्यक्ष प्रभाव हामीले अहिलेसम्म सोचेकै छैनौँ होला?
यो त सोच्नै पर्ने कुरा भयो।
हो, यो विधिले हामीलाई यस्ता जटिल प्रश्नहरूको संरचनात्मक उत्तर खोज्न मद्दत गर्छ।